मा प्रदर्शन भएका थिए, तिनीहरूको हामीले मूल्याङ्कन गरेका छौँ। यस सँगसँगै भक्तपुर जिल्लाभन्दा बाहिरबाट पनि गाई जात्रा या सापारुको दिनमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, हिन्दाङ्गेसीहरू पनि आएका थिए। भक्तपुर जिल्लाभन्दा बाहिरका सांस्कृतिक प्रस्तुतिहरूलाई हामीले सोही दिन दरबार क्षेत्रमा मायाको चिनोसहित धन्यवाद ज्ञापन पनि गरेका थियौँ। त्यस्तै गरी भदौको 6 गतेदेखि 10 गतेसम्म, कृष्णाष्टमीसम्म हरेक साँझ भक्तपुरका विभिन्न टोल टोलमा परम्परागत प्याखंहरू, आधुनिक विधाका पनि थुप्रै प्याखंहरू प्रस्तुत भएका थिए। यो वर्ष धेरै नयाँ नयाँ समूहहरू उत्साहित भएर, सांस्कृतिक समूहहरू उत्साहित भएर प्रस्तुति दिएको हामीले पायौँ। सँगसँगै त्यही समय।